सरकारले दीर्घकालीन विकास र समृद्धिको लक्ष्यसहित राष्ट्रिय प्रतिबद्धता मस्यौदा सार्वजनिक गरेको छ। जेनजी आन्दोलनको परिवेश र फागुन 21 को निर्वाचनपछि गठित सरकारले चैत्र 13 मा जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 का आधारमा प्रतिबद्धता तयार पारेको हो। राजनैतिक दलहरू बीचको साझा स्वामित्व स्थापित गर्न ल्याइएको प्रतिबद्धता पत्रलाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वार्षिक नीति, कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयन गरिनेछ। यसको अन्तर्निकाय समन्वय र अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ। मस्यौदाले आगामी 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धि दर हासिल गर्ने, प्रति व्यक्ति आय $3000 पुर्याउने र कुल गार्हस्थ्य उत्पादनलाई 100 अर्ब डलरको नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको छ। साथै कर प्रणालीलाई स्थिर बनाउन 10 वर्षसम्म करका दरहरू यथावत राख्ने कानूनी प्रत्याभूति दिने उल्लेख गरिएको छ। गरिबी निवारणतर्फ बहुआयामिक गरिबीलाई 10%मा झार्ने लक्ष्य लिएको छ भने रोजगारी सृजनामा 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी उपलब्ध गराउने योजना अघि सारिएको छ। विद्यार्थीलाई लक्षित गर्दै सिप विकास अभियान सञ्चालन गर्ने र डिजिटल रोजगारी तथा रिमोट वर्कलाई प्रोत्साहन गर्ने नीति पनि समेटिएको छ। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2046 साल पछिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने, निजामती सेवा र शिक्षण संस्थाबाट दलीय ट्रेड युनियन हटाउने तथा नियुक्ति र बढुवामा पूर्ण रूपमा योग्यता प्रणाली लागू गर्ने प्रस्ताव गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन टाइम कार्ड प्रणाली र कागजविहीन डिजिटल सेवा विस्तार गर्ने योजना छ। ऊर्जा र पूर्वाधारतर्फ आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। बुढी गण्डकी र दुधकोशी जस्ता जलाशययुक्त आयोजनालाई प्राथमिकता दिइनेछ भने महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरोन्नति गर्ने र उत्तर दक्षिण करिडोरहरूको निर्माण तीव्र पार्ने योजना छ। कृषि क्षेत्रमा किसान क्रेडिट कार्ड, बीमा र योगदानमा आधारित पेन्सन लागू गरिनेछ। प्रमुख खाद्य वस्तुमा आत्मनिर्भरता बढाउने र आयात प्रतिस्थापन गर्ने लक्ष्य राखिएको छ। पर्यटन प्रवर्धनका लागि पर्यटकको औसत खर्च दोब्बर बनाउने तथा सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने घोषणा गरिएको छ। स्वास्थ्य तथा शिक्षातर्फ 2088 सम्म स्वास्थ्य क्षेत्रमा बजेट 8% पुर्याउने, एक नागरिक एक डिजिटल स्वास्थ्य प्रोफाइल लागू गर्ने र प्रत्येक प्रदेशमा नमुना समावेशी विद्यालय स्थापना गर्ने योजना अघि सारिएको छ। साथै जलन पीडित र विपन्न नागरिकका लागि निशुल्क उपचार सुनिश्चित गरिने उल्लेख छ। परराष्ट्र नीतिमा नेपाल प्रथम, नेपाली प्रथम अवधारणालाई प्राथमिकता दिइएको छ भने सन्तुलित कूटनीति अपनाइनेछ। गैर आवासीय नेपाली लगानी आकर्षित गर्न वार्षिक 1 खर्ब रुपैयाँको डायस्पोरा बन्ड जारी गर्ने जनाएको छ। सामाजिक न्याय र वातावरणतर्फ विगतका विभेदप्रति राज्यका तर्फबाट औपचारिक क्षमा याचना गर्ने, महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने र जलवायु वित्तका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउने प्रतिबद्धता पनि मस्यौदामा समावेश गरिएको छ। सहकारी तथा लघुवित्त क्षेत्रको नियमनलाई प्रभावकारी बनाउँदै पीडितलाई न्याय दिलाउने लगायतका 18वटा प्रमुख विषयगत क्षेत्रहरू राष्ट्रिय प्रतिबद्धतामा समावेश गरिएका छन्।